दिनु पर्यो। अब हामी धेरै बोल्यौँ, हाम्रो अब लुम्बिनी प्रदेश सरकार बनिदिनु पर्छ। यो सुस्ता गरिएन भने 2-4-10 सालमा सुस्ताको पहिचान मेट्छ।
नेपालीको एउटै मात्र सपना के हो भने नेपाली माटो रक्षा गर्ने कर्तव्य नेपालीको हो। भारतीय माटोको रक्षा गर्ने जिम्मेवारी भारतीय नागरिकको हो। दुवै नागरिकको दायित्व हुन्छ। सबैले आफ्नो माटोको रक्षा गर्ने नै हो। तर ऐ सीमाविदले भन्नुभए जस्तै सन्धि हुँदाखेरि जुन ठाउँबाट नदी बगेको थियो त्यही ठाउँलाई नै सीमा मान्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर त्यो अन्तर्राष्ट्रिय मान्यतालाई हाम्रो छिमेकी मित्रहरूले त्यति बुझ्नु भएन, बुझेर बुझ पचाउन थाल्नुभयो। नबुझेको होइन नि त, उहाँहरूले बुझेरै बुझ पचाएको हो नि। त्यसकारण म के भन्छु भने कि हाम्रा नेपालका प्रधानमन्त्रीज्यूहरूले, हाम्रा नेपालका राष्ट्रपतिज्यूहरूले, नेपालका सभामुखज्यूहरूले, नेपालका मन्त्रीज्यूहरूले, नेपालका माननीयज्यूहरूले, नेपालका मेयर साहब अध्यक्षज्यूहरूले माटोलाई पहिला माया गर्नु पर्यो।
त्यसकारणले त्यसमा हाम्रो सरकार गम्भीर।
व्यवस्थापन समितिका अध्यक्ष विजय शाहज्यूलाई पनि म जसले बचाउनु भयो, जसले लडे।